नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगारीमा जान इच्छुक महिलाहरूलाई मात्र लक्षित गरेर निशुल्क गार्मेन्ट मेसिन अपरेटर तालिम सञ्चालन हुँदैछ। के छ व्यवस्था, यसबारे जानकारी दिँदैछौँ। वैदेशिक रोजगारीबाट फर्केपछि स्वदेशमा उद्यम गर्ने उद्यमीहरूको मूल्याङ्कन गरी सरकारले यस वर्षको उद्यमी पुरस्कारबाट सम्मान गरेको छ। आज हामी उत्कृष्ट उद्यमी पुरस्कार पाउने उद्यमीको कुरा पनि सुनाउँदैछौँ। साथमा केही खबर र सन्देशहरू छन्, सुनेर साथ दिनुहोला।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू। मृतक कामदारका हकवालालाई 7 लाख रुपैयाँ आर्थिक सहायता दिने व्यवस्था छ। अङ्गभङ्ग गम्भीर बिरामी भएको खण्डमा नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा 7 लाख रुपैयाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ। मृतक र अङ्गभङ्ग भई 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ। कामदारको परिवारको सदस्य बिरामी, क्यान्सर, मुटु सम्बन्धी, मृगौला सम्बन्धी, अल्जाइमर्स र पार्किन्सन जस्ता 5 प्रकारका भएमा बढीमा 50,000 रुपैयाँसम्म उपचार खर्च दिने व्यवस्था छ। मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म निशुल्क रूपमा पुर्याइने व्यवस्था छ। समस्या वा अलपत्र पर्दा उद्धार, सुरक्षित गृह सेवा, कानुनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ। सम्बन्धित बीमा कम्पनीबाट नियमअनुसार बीमा सुविधा पाइन्छ।
वैदेशिक रोजगारी कार्यक्रममा अब समाचारमूलक गतिविधि।
नेपाल सरकार र संयुक्त अरब इमिरेट्स युएई बीच द्विपक्षीय श्रम समझदारीमा व्यवस्था भए बमोजिम 4 वर्षका लागि स्वतः नवीकरण गर्ने सहमति भएको छ। हिजो भएको संयुक्त कार्य समितिको तेस्रो बैठकमा यस्तो सहमति भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा भएको बैठकमा कार्यदलको नेतृत्व गर्नुहुँदै मन्त्रालयका सहसचिव राजीव पोखरेलले द्विपक्षीय समझदारीको पुनरावलोकन हुनुपर्ने, नेपाली श्रमिकहरूलाई युएईमा न्यूनतम तलबको सुनिश्चितता गर्नुपर्ने, मृत्यु हुने नेपाली श्रमिकहरूको शव सहज रूपमा नेपाल ल्याउने व्यवस्था गर्नुपर्ने, जेल तथा कैदमा रहेका नेपाली श्रमिकहरूको विवरण तथा अलेखबद्ध रूपमा युएईमा रहेका नेपाली श्रमिकहरूलाई आम माफी सहित नेपाल फिर्तीमा सहजीकरण गर्नुपर्ने र नेपाली श्रमिकहरूको सिप स्तर उन्नतिका लागि द्विपक्षीय सहकार्य गर्नुपर्ने विषय उठाउनु भएको थियो। युएई सरकारका तर्फबाट अब्दुल्लाह अल्नु अमीले सम्बोधन गर्नुहुँदै नेपालबाट घरेलु कामदार लैजान युएई इच्छुक रहेको र सोको प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी साउन 1 गतेदेखि स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान गर्ने भएको छ। म्यानपावर कम्पनीले आफ्नै कम्पनीमा बसेर वैदेशिक रोजगारीमा जाने श्रमिकको सूचना अनलाइनमा राख्न सक्ने र सूचना राखेपछि स्वतः श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्ने निर्णय भएको हो। मन्त्रालयले अहिलेको अनलाइन प्रणालीलाई परिमार्जन गर्दै पूर्व र अन्तिम श्रम स्वीकृति सम्बन्धी सबै काम स्वचालित प्रणालीबाटै हुने व्यवस्था गरेको हो।
सावधान! फेसबुक, युट्युब लगायतका सोसल मिडिया मार्फत फिलिपिन्स, इजरायल, माल्टा आदि देशहरूमा भिजिट भिसामा पठाइदिने भन्दै आकर्षक तलब सुविधाको प्रलोभन देखाउने, ठूलो रकम असुल गर्ने र अवैध ढंगबाट ती मुलुकमा पठाई अलपत्र बनाउने घटना बढ्दै गइरहेको छ। विभिन्न कन्सल्ट्यान्सी संस्थाहरूले तपाईँको व्यक्तिगत मोबाइल नम्बर र अन्य सम्पर्क माध्यममा विदेश पठाउने र आकर्षक तलब पाउने प्रलोभन देखाए सावधान हुनुहोस्। ती सबै ठगीका लागि हुन सक्छन्। पछिल्लो समय विदेश जान लागेकाबाट ठूलो रकम असुल गरी भाग्ने प्रवृत्ति बढेकाले वैदेशिक रोजगार विभागले सावधान हुन अनुरोध गरेको छ। वैदेशिक रोजगारीमा ठगी मुद्दा बढ्दै गएको र बिना प्रमाणका मुद्दा बढेकाले पीडितलाई समयमा न्याय प्रदान गर्न कठिनाई हुने गरेको हुँदा सबै विवरण बुझेर वैधानिक ढंगबाट मात्र वैदेशिक रोजगारीमा जानुहुन विभागले आग्रह गरेको छ। याद गर्नुहोस् है, तपाई आफै पनि ठगीमा पर्न सक्नुहुन्छ। सामाजिक सञ्जालको प्रयोग गरी ठगी गर्ने व्यक्ति संस्थाहरूबारे जानकारी प्राप्त भए समयमा नै विभागलाई सूचना दिई ठगी नियन्त्रण कार्यमा सहयोग गर्न सकिन्छ। यसका लागि पैसा नलाग्ने नम्बर 1141मा कल गरेर पनि गोप्य रूपमा सूचना दिन सकिन्छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयको आर्थिक सहयोगमा विभिन्न निजी तालिम प्रदायक संस्थाहरूले गार्मेन्ट मेसिन अपरेटर तालिम खाने बस्ने सुविधा सहित सञ्चालन गर्दैछन्। यही असारको पहिलो हप्ताबाट सुरु हुने छोटो अवधिको यो तालिम 18 वर्षदेखि 35 वर्ष ननागेका वैदेशिक रोजगारीमा जान इच्छुक महिलाहरूको लागि मात्र हो। 500 जनाको संख्यालाई लक्षित गरी 9वटा तालिम प्रदायक संस्थाहरूले सञ्चालन गर्न लागेको यो तालिममा आवेदन दिन अब केही दिन मात्र बाँकी छ। अहिले तालिम दिने संस्थाहरूले तालिमका लागि सम्पर्कमा आउने महिलाहरूको नाम टिपाइरहेका छन्। उपत्यकामै भए फर्म भरेर सूचीकरण गर्ने जस्ता काम पनि गरिरहेका छन्। खाने बस्ने व्यवस्था भएको यो तालिम लिएपछि परीक्षा दिनुपर्छ प्रमाणपत्रका लागि। के तपाई पनि तालिम लिन इच्छुक हुनुहुन्छ? तालिम दिने संस्थाहरू कहाँ छन् र कसरी सम्पर्क गर्ने भन्ने कुरा बोर्ड सचिवालयको वेबसाइट feb.gov.np बाट थाहा पाउन सकिन्छ। त्यति पनि नभए सिधै श्रम कल सेन्टरको 1141 मा फोन गरेर बोर्डले दिने तालिमको जानकारी गराइदिनुस् न भनेर पनि सहयोग लिन सकिन्छ। तर तपाईसँग पासपोर्ट चाहिँ हुनैपर्छ है।
तपाई अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 मा सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट आइतबार 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ।
सरकारले वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै व्यवसाय गर्दै आएका युवा उद्यमीहरूलाई 2076 सालदेखि राष्ट्रिय पुरस्कारले सम्मान गर्दै उत्प्रेरित गर्ने गरेको छ। यो वर्ष श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट एकजना र उद्यमी पुरस्कारबाट 7वटा फरक फरक उद्यम व्यवसाय गर्ने उद्यमीहरूलाई सम्मान गरेको छ। एकता एग्रो रिसर्च एन्ड रिसोर्ट प्राली म्याग्दी, छिन्चु मल्टिपर्पोज प्राली कागेश्वरी मनोहरा, एम कृषि तथा पशुपालन फर्म एस महोत्तरी र सिलो एग्रिकल्चर नेपाल प्राली सञ्चालन गर्ने उद्यमीहरू उद्यमी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको छ। त्यस्तै Kirat agriculture and livestock firm Sunsari, consulate action plan of responsible development Nawalparasi, Bedkot Bisleri उद्योग कञ्चनपुरका उद्यमी सम्मानित हुनुभएको छ। उद्यमी पुरस्कारबाट सम्मानित हुने उद्यमीहरू मलेसिया, कतार र कोरिया गएर रोजगारी गरी आउनुभएको हो।
कार्यक्रममा आज सुनौ यस वर्षको उत्कृष्ट उद्यमीको कुरा। 1,50,000 नगद सहित उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट बारा निजगढका उद्यमी सरोज कोइराला सम्मानित हुनुभएको छ। स्वदेशमा रहँदा कुनै कम्पनीमा मार्केटिङमा काम गर्नुभएका उहाँले धेरै कमाउने सिलसिलामा मार्केटिङमै काम गर्न 2060 सालमा दुबई पुग्नुभयो 2 लाख रुपैयाँ खर्च गरेर। तर काम पाउनुभयो निर्माण कम्पनीको। एक शिक्षित सम्मानित परिवारको युवा त्यसै रित्तो हात र देशको संकटकालीन अवस्थामा घर फर्कने अवस्था नभएपछि 3 वर्ष त्यही काम गर्नुभयो। सिप बिनाको काम, घरको मान जोगाउनु पर्ने जसोतसो काम त भयो नै। परदेशमा रहँदा उहाँलाई सिप चाहिँ सिकेरै आउनु पर्ने रहेछ भन्ने पनि लाग्यो। स्वदेश आएपछि कसरी सुरु भयो त सिप सिकाउने संस्थाको यात्रा?
मसँग कुनै सिप पनि थिएन। नेपालमा सामान्य कम्प्युटर चलाउने मात्र सिप थियो। त्यो सिप त्यहाँ खासै काम लागेन। फलस्वरूप कन्स्ट्रक्सन कम्पनीमै काम गर्नु पर्यो। सुरुमा हेल्पर, त्यसपछि मेसिन अपरेटर। र अर्को चाहिँ दुबईको दौरानमा काम गर्ने साथीहरूले चाहिँ मलाई के गर्नुभयो भने मोटिभेसन, तिमी फलानाको छोरा वैदेशिक रोजगारमा आएको, केही कमाउने भनेर सपना बोकेर आएको मान्छे फर्किँदैछौ, गाउँमा त नराम्रो हुन्छ, फलानाको छोरा गरी खान सकेन भनेर फर्कियो भनेर एउटा मान्छेले भन्छन् भनेर मलाई साथीहरूले मोटिभेसन गरे। मैले पनि त्यही नै सोचेँ र फलस्वरूप म त्यहीँ रोकिएँ र 3 वर्ष बिताएर नेपाल फर्केँ। र नेपाल फर्केपछि मलाई चाहिँ विभिन्न सिप नलिएका गएका मान्छेहरूले मैले दुबईमा काम गरेको, कन्स्ट्रक्सनमा, रोडमा 200 दिराम 300 दिराममा काम गरेको देखेको थिएँ। त्यो पीडा फर्केपछि नेपालमा म कुनै सिपमूलक क्षेत्रमा काम गर्नुपर्छ होला भन्ने मेरो सोच आइरहेको थियो। फलस्वरूप इलम हेल्पिटासले एउटा विज्ञापन मागेको रहेछ सहजकर्ता भनेर, मैले त्यहाँ एप्लाई गरेँ र म वैदेशिक रोजगारबाटै फर्केको भएको कारणले गर्दा पनि म इन्टरभ्यूमा सफल भएँ र म उद्यमशीलता विकासको क्षेत्रमा चाहिँ काम गर्दै अगाडि बढिरहेँ। तर त्यो चाहिँ मेरो कुनै जागिर थिएन। त्यहाँ चाहिँ नै मैले सेवा दिए बापत उद्यमशीलता तालिम, व्यावसायिक योजना बनाउने तालिम, व्यवसाय गर्दा चाहिने कच्चा पदार्थहरूको एरेन्जमेन्ट गर्दै बापत चाहिँ मलाई सर्टेन केही पैसा 2000-2500 त्यस्तो रकम दिने प्रचलन थियो। त्यही सिस्टममा म काम गर्दै आउँदा 65को अन्तिम अन्तिममा मैले कुशल व्यवसाय परामर्श तालिम केन्द्र भनेर घरेलुमा दर्ता गरेर प्यानमा दर्ता गरेर सुरु गरेँ, काम गर्न सुरुवात गरेँ। विभिन्न स्थानीय तह लगायत केही डोनरहरूसँग पनि छोटछोटै सासानो काम गरेँ र एकजना दुईजना स्टाफ राखेर सुरु गरेँ। 2067 सालदेखि चाहिँ व्यावसायिक सिपमूलक तालिमको क्षेत्रमा नै काम गरियो। यो संस्था पनि सिटिभिटीबाट सम्बन्धन प्राप्त संस्था हो।
निजगढमा रहेको कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रबाट सिप सिकेर कतिले त निजगढमै व्यवसाय पनि सुरु गरेका छन्। उद्यमी बन्न कला र सिप सिकाउने उहाँ आफै पनि उद्यमी हुनुहुन्छ जडीबुटी र केरा खेतीको। उहाँले 11 बिघा जमिनमा केरा खेती गर्नुभएको छ भने जडीबुटीको उद्योग छ सर्लाही जिल्लामा। आफ्नो उद्यम त छँदैछ, कुशलले बनाएको उद्यमी सिकाइको सम्झना गर्दै उहाँ भन्नुहुन्छ,
हालसम्म आइरहँदा चाहिँ 8713 जनाले यस तालिम केन्द्रबाट विभिन्न सिपमूलक तालिमहरू लिनुभयो, फी बेसमा र निशुल्क पनि। प्रदेश नम्बर 2 चाहिँ कृषिमा बढी फोकस छ, जसले गर्दा चाहिँ हामी कृषिमा आधारित र म आफै पनि कृषि पेसामा आबद्ध भएको कारणले गर्दा कृषिमा आधारित र गैर कृषिमा आधारित व्यवसायहरूको सृजनाको क्षेत्रमा काम गरिरहेको छु। हामीले प्रदान गर्ने सेवा भनेको कृषिमा आधारित सेवा भयो पहिलो, दोस्रो चाहिँ निर्माण क्षेत्रमा कन्स्ट्रक्सन सेक्टरमा चाहिँ राजमिस्त्री तालिम, प्लम्बर तालिम, मेकानिकलमा वेल्डर तालिम, मोटरसाइकल मर्मत मेकानिकल तालिम, यस्ता तालिमहरू चाहिँ बढी दिन्छौँ भने र टेक्सटाइलको क्षेत्रमा चाहिँ tailoring, garment, fabricator, assistant beautician, beautician लगायतका चाहिँ फेसन डिजाइनर लगायतका विभिन्न सिपमूलक 18वटा विषयमा चाहिँ हामी तालिमहरू प्रदान गर्छौँ, जुन चाहिँ हामीले सम्बन्धित निकायबाट चाहिँ सम्बन्धन प्राप्त गरेका छौँ। तालिम लिएका मान्छे चाहिँ 35% मानिसहरू चाहिँ वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। अन्य चाहिँ 65% चाहिँ नेपालमै कोही प्रत्यक्ष रोजगारीमा व्यवसाय सुरुवात गरेर रोजगारीमा आबद्ध हुनुहुन्छ, स्थानीय कच्चा पदार्थमा आधारित व्यवसायमा। अहिले चाहिँ जम्मा 87% चाहिँ प्रत्यक्ष रोजगारीमा आबद्ध हुनुहुन्छ, वैदेशिक रोजगारीमा, स्थानीय स्रोतमा आधारित व्यवसायमा र अन्यको ज्यालादारी व्यवसायमा। र व्यवसाय सुरुवात गर्नुभएको चाहिँ 27%ले चाहिँ प्रत्यक्ष व्यवसाय सुरुवात गर्नुभएको छ। ब्युटिसियनको तालिम लियो, उहाँले ब्युटी पार्लर खोल्नु भएको छ। टेलरिङको तालिम लियो, उहाँले स्थानीय स्तरमा टेलरिङको व्यवसाय गर्नु भएको छ। राजमिस्त्रीको तालिम लिनुभयो, डकर्मीको डकर्मी काम गरिरहनु भएको छ। प्लम्बरको तालिम लिनुभयो, प्लम्बरको चाहिँ काम गरेर आफूसँग चाहिँ अरूलाई पनि रोजगारी दिनुभएका त्यस्ता धेरै उदाहरणहरू हामीसँग छ।
कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रले स्थानीय आवश्यकता एवं दैनिक जीवनचर्यामा पर्ने कामलाई समेत पूरा गर्ने सिप तालिम दिने भएपछि बाहिरी जिल्लाबाट दक्ष श्रमिक झिकाउनु पर्ने अवस्था पनि अहिले कम भएको छ।
सिपमूलक तालिम लिएका मानिसहरू धेरै कम हुनुहुन्थ्यो। स्थानीय सरकारले दिने तालिम भनेको 5-7 दिन 10 दिन मुढा बनाउने, मैनबत्ती बनाउने तालिम हुन्छ। त्यो तालिमले खासै त्यति धेरै प्रभाव पार्दैन। अब हामीले दिने तालिममा चाहिँ 3 महिना 6 महिनाको सर्ट टर्म र लङ टर्म ट्रेनिङहरू हुन्छ। थ्योरी चाहिँ 20% र 80% चाहिँ प्र्याक्टिकल बेस्ड ट्रेनिङ हुन्छ, जसले गर्दा के हुन्छ उहाँलाई प्रयोगात्मक अभ्यास बढी हुन्छ र मार्केटमा बिक्नको लागि पनि सजिलो हुन्छ। र पहिला पहिला चाहिँ निजगढमा लगायत नजिकको पालिकाहरूमा चाहिँ बाहिरबाट, इन्डियाबाट होइन, काठमाडौँ ठुला सहरहरूबाट चाहिँ जस्तो टेलरिङ टेक्निसियन, ब्युटिसियनहरू ल्याएर चाहिँ सेवा दिने प्रचलन थियो भने अहिले स्थानीय स्तरमा हेर्नुहुन्छ भने निजगढमा मात्र हेर्नुहुन्छ भने 33वटा ब्युटी पार्लर छ, जसमध्ये स्थानीय तालिम लिएका व्यक्तिहरूले खोलेको ब्युटी पार्लर हो। टेलरिङको कुरा गर्नुहुन्छ भने लेभल 1 लेभल 2 तालिम लिएका सहभागीहरूले खोल्नु भएको 67वटा टेलर सेन्टर छ निजगढमा। ती सबै तालिम प्राप्त व्यक्तिहरूले खोल्नु भएको हो र आफै रोजगारीमा आबद्ध हुनुभएको छ। पहिला हामीले महँगो तिरेर बाहिरबाट प्रशिक्षक ल्याउनु पर्थ्यो भने अहिले स्थानीय स्तरमा हामीले प्रशिक्षक पनि व्यवस्था गरिसकेका छौँ। घर बनाउने मिस्त्रीको केसमा बाहिरबाट जस्तो इन्डियाबाट लेबर ल्याउनु पर्थ्यो, तराईबाट अन्य अन्य पालिकाहरूबाट धेरै निजगढमा कन्स्ट्रक्सनको काम निजगढ लगायतको पालिकाहरूमा बाहिरबाट मान्छे ल्याएर काम गराउनु पर्थ्यो भने अहिले त्यो अवस्था छैन। 100मा 80 जना स्थानीय हुनुहुन्छ भने 20 जना मात्र बाहिरको छ। स्थानीय स्तरमा जो उत्पादकत्व पनि बढेको छ र आय आर्जन पनि उहाँहरूको बढेको छ।
मधेस प्रदेशमै उद्यमशीलता विकासमा काम गरेको भनी केही संस्थाहरूले उहाँलाई सम्मान पनि गरिसकेको छ। अहिले यो वर्षको उत्कृष्ट उद्यमी पुरस्कारबाट सरकारले गरेको सम्मानले झनै उत्प्रेरणा मिलेको छ उहाँलाई। स्वदेशमा आएपछि वैदेशिक रोजगारीको परिश्रम र ज्ञानलाई उद्यममा लगाऊ भन्नुहुँदै विदेश जानै परे सिप सिकेर जानुहुन उहाँ सल्लाह दिनुहुन्छ।
हामीलाई उत्प्रेरणा मोटिभेसन जागेको छ यो क्षेत्रमा काम गर्ने र म चाहिँ युवाहरूलाई चाहिँ 2-4 लाख लगाएर वैदेशिक रोजगारमा जानुपर्छ भन्ने बाध्यता छैन। स्थानीय स्तर स्रोतमा आधारित व्यवसायहरूको सृजना गरौँ, व्यावसायिक पशुपालन गरौँ, होइन, चाउमिनै उद्योग गरे पनि महिनामा 30,000 कमाउनलाई कुनै समस्या छैन। तर अब 5 लाख लगानी गरेर म मालिक भएँ भनेर गमक्क परेर बसेर चाहिँ भएन। आफै मार्केटिङ गर्ने सुरुवात गरियो भने कुनै पनि व्यवसायमा सफल हुन सकिन्छ। आफूलाई 20, 25, 30 हजार कमाउनलाई चाहिँ वैदेशिक रोजगारमा जानै पर्छ भन्ने मलाई लाग्दैन।
किनभने मैले भोगेको छु। जाने हो भने चाहिँ सिप सिकेर मात्र जानु जरुरी देख्छु म। हामी के हुन्छ भन्छौँ भने वैदेशिक रोजगारबाट फर्किन्छौँ, हामीले देखेको, किनभने अहिले मसँग 87 जना युवाहरू आबद्ध हुनुहुन्छ वैदेशिक रोजगारीबाट फर्केको एउटा टिम, उहाँले विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ। अर्को चाहिँ फर्केर आइसकेपछि अलमलमा पर्ने चलन छ, त्यो ल्याएर पैसाले कुनै एउटा व्यावसायिक संस्थाबाट आफूले सिप हासिल गरेको कतै एउटा व्यावसायिक योजनाको बारेमा सिकौँ। जागिरै खानुपर्छ भन्ने छैन, सासानो व्यवसायबाट पनि आफ्नो घर परिवार चलाउन सकिन्छ। हामी धेरै ठुलो सपना देख्छौँ, आज 1 लाख लगानी गरेर भोलि 5 लाख कमाउने सपना देख्छौँ, त्यो सपना चाहिँ कहिले पनि पुरा हुँदैन। मेरै कुरा गर्नुहुन्छ भने मैले एउटा टेबल र सानो कुर्सीबाट सुरुवात गरेको हो। सासानो काम गरेर पनि आय आर्जन गर्न सकिन्छ। त्यस्ता धेरै स्थानीय अवसरहरू छन्। हामी आज 1 लाख लगानी गरेर 2 लाख 5 लाख कमाउने सपना नदेखौँ। वैदेशिक रोजगारमा त्यो 40,000 कमाउनलाई नेपालमा त्यस्ता धेरै अवसरहरू छन्, हामीले स्थानीय स्तरमा गर्न सक्छौँ। ठुलो सपना नदेखौँ, सुरुवातबाट सानोबाट सुरुवात गर्दै गर्दै गयो भने बिस्तारै सफलता हासिल गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, मनुका कुमार र अच्युत अर्यालसँगै हेमन्त उप्रेतीलाई बिदा दिनुहोस्। नमस्ते।